जब जब जनताले आफ्नो अधिकारहरू कुण्ठित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ। किनभने जनताको लागि हो सडक। सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यसकारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। हामीले जब हाम्रो फुलको पत्ताहरू खात खात गरेर छुट्याउन थाल्छौँ, चुट्टाउन थाल्छौँ, तब त्यो शोभा फुलले दिँदैन। त्यस्तै हाम्रो देश पनि विभिन्न जात, धर्म, व्यक्ति, वर्ण, लिङ्गद्वारा बनेको स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने भोलि नेपाल देश रहँदैन। नेपालले परिकल्पना गरेको त्यो विषय गुमाउँछ। त्यस कारणले गरेर हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को कुरा भनेको यो हामीले यति धेरै बोलिराख्दाखेरि हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने म यो कुराको हजुरहरूलाई र हाम्रो युवा वर्गहरूमा यो कुरा म राख्न चाहन्छु। हरेक धरानको मात्रै होइन, राज्यको हरेक पनि एजेन्डाहरूमाथि जनताले हस्तक्षेप गर्न जरुरी छ, ताकि उनीहरूले गलत काम नगरोस्। त्यो गलत काम नगरोस् भन्दैमा, हस्तक्षेप गर्नुपर्छ भन्दैमा कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि कानुनभन्दा माथि कोही छ भने कानुनभन्दा माथि एउटा धर्का मात्रै छ, त्योभन्दा माथि कोही पनि छैन। यो कुरा सबैले जान्नु पनि म जरुरी ठान्दछु। म त्यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। म अब अर्को कुरा जोड्न चाहेँ। हामीले त त्यो गलत प्रवृत्तिलाई त हामीले त निरुत्साहित गर्नुपर्छ, हामीले नियमन गर्नुपर्छ, सम्झाउनुपर्छ हाम्रो जुनियरहरूलाई। तर हाम्रो दलीय व्यवस्थामा रहेर दलको प्रतिनिधिज्यूहरूबाट पनि त्यसको विरुद्धमा चाहिँ तिनै पछि विरुद्धमा त्यसको एकपछि अर्को विज्ञप्तिहरू आएको मैले देखेँ। त्यसमा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। भोलि उहाँहरू पनि त्यो नगर प्रमुखको कुर्सीमा उहाँहरू पनि बस्नुपर्ने अवस्था आउँछ। यदि उहाँहरूले त्यो नजिर स्थापित गरेको हो भने के उहाँहरू यो वर्तमान नगर प्रमुखको जस्तो हविगत भोग्नु तयार हो? म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि हामीले विधिको शासनलाई स्थापित गराउनुपर्छ, धरानको साखलाई जोगाउनुपर्छ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यसकारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। म यो कुराहरू भन्न चाहन्छु। यो भनेको हामी युवाहरूमा भएको आक्रोश हो। हामी बोलेनौँ अहिलेसम्म, हामीले कुराहरू गरेनौँ, किनभने हामीले धरानको कुराहरू धरानले सिकेको छ, बाँच्छ, धरानले आवाज उठाउँछ, धरान आफै पनि संयमित हुन्छ र त्यसको निष्कर्ष निकाल्छ भन्दाखेरि अहिले धरान दुई धारतिर गइरहेको अवस्था छ। यसले गर्दा धरानलाई मात्र होइन, देशलाई नै दुई धारतर्फ लग्यो भने विकास कसरी गर्छ, विकासको एउटा कडीभित्र कसरी बाँधिने? त्यस कारणले गरेर आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, मामा आन्टीहरूलाई म आग्रह गर्न चाहन्छु, धरानको बृहत्तर हितको बारेमा सोचौँ। दण्डहीनतालाई प्रश्रय कहिले पनि हामीले दिनु हुँदैन। त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन, आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइराखेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्न सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ। यसलाई आगोमा घिउ थप्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। म यो भन्न चाहन्छु र सम्पूर्ण महानुभावहरू तपाईँहरू खट्नु भएको छ, यहाँहरूको त्यो खटाइप्रति म एकदमै धेरै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यदि भन्दै फेरि पनि म भन्न चाहन्छु, हाम्रो नियमलाई चाहिँ तपाईँको रुलहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने निकायहरू कदापि धर्मराउनु हुँदैन। तपाईँहरूले कालोलाई कालो भन्नुपर्छ र गोरोलाई गोरो भन्नुपर्छ। त्यसकारणले गरेर अस्पताल सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेलाई चाहिँ प्रश्रय दिएर राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले डन्डा चलाउनुहुन्छ भने त्यो किमार्थ धराने जनताले मात्रै होइन, नेपालले स्वीकार गर्नेवाला छैन। त्यसकारणले गरेर हाम्रो सरकार वा सरोकारवाला निकाय र सरकारले पनि त्यो बारेमा ध्यान दिनुपर्छ होला। एउटा भनाइ छ, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू कैयौँ गुणा बढी पुण्य तिनी हातहरूले कमाउँछन्। त्यसकारणले गरेर आफ्नो मान्छेलाई, आफ्नो पार्टीको मान्छेलाई काममा लाउने, नातावाद कृपावाद गर्ने, अनि त्यस पछाडि हजुर हजुर नमस्ते गरेर राम्रो बोल्ने हामीलाई नेता भन्दा नराम्रो बोल्ने, छुच्चो बोल्ने तर ध्येय प्रष्ट र प्रष्ट देशको लागि गर्छु भन्ने नेता चाहिँ कैयौँ गुणा बढी एक्सेप्टेबल छ। त्यसकारणले we accept Harka Sampang. यो प्रवृत्तिलाई हामी सधैँभरि यहाँनिर हामी धरानमा चाहिँ हाबी हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यो कुरा भन्दै गर्दा हर्क साम्पाङजीको हरेक कुरामा हाम्रो समर्थन भन्ने हुँदैन। त्यस कारणले गर्दा हाम्रो पनि उहाँको धेरैवटा एजेन्डाहरूमा हामीसँग उहाँहरूको असहमति होला। हामी जनता भएको नाताले, युवा भएको नाताले त्यो कुरामा त हामी टेबल टक गरेर उहाँमाथि एजेन्डा लगेर हाम्रो भिजनहरू लगेर उहाँलाई मेयरज्यू यस्तो गर्नुपर्छ, यो गर्यो भने यस्तो हुन्छ भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यो गल्तीलाई टेकेर हामीले कसैको टाउकोमा हानियो भने हामी कहीँ पुग्दैनौँ, हामी ओह्रालो पुग्छौँ। यदि भन्दै सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनसमुदायहरूलाई सत्यको पक्षमा र निष्ठापूर्वक काम गरौँ। धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदीबहिनी, हाम्रो छेमा फुपूहरू पर्नुभएको, पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ। त्यो पनि माग यो खुला सडकबाट म गर्न चाहन्छु। जब जब जनताले आफ्नो अधिकारहरू कुण्ठित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ। किनभने जनताको लागि हो सडक, सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ। त्यस कारणले गर्दा लोकतन्त्रको उन्नत पक्ष भनेकै आज सडक हो, जनता हो। त्यस कारणले यति भन्दै सम्पूर्णलाई एकजुट भएर अगाडि बढौँ, धरानको बृहत्तर हितको लागि हामी लागौँ भन्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। र हजुरहरूले मलाई समय दिनुभएकोमा हाम्रो अर्गनाइजर टिमलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
एकदम युवा जागेको महसुस भएको छ मलाई, होइन? र अब हामी हाम्रो 7जना छोरी चेलीहरू जो बिना कारण चाहिँ नि अहिले कस्टडीभित्र रहेको छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, बिना शर्त रिहाई गर। यसरी जनतालाई दमन गर्न पाइँदैन, हरेक कुरामा राजनीति लगाउन पाइँदैन, यस्तो खालके जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन।